नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आगामी साता भारतको राजकीय भ्रमणमा आउँदैछन्। दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग उनको भेटवार्ता तय भएको छ। भारतको वर्तमान समयमा अमेरिकासँग सम्बन्ध खासै राम्रो हुन सकिरहेको छैन। उता रुसको पनि अमेरिकासँगको सम्बन्ध लामो समयदेखि जारी तनावको शिकार बनेको छ। यस्तोमा मोदी पुटिनको भेटवार्तालाई विश्वले नै चासोपूर्वक हेरिरहेको छ। अमेरिकी र युरोपेली संघको त यसमा विशेष ध्यान हुने नै भयो, किनभने यसलाई अमेरिका विरुद्धको मोर्चाका रूपमा पनि हेरिएको छ। तर कतिपय एक्सपर्टले भने पुटिनको दिल्ली दौडा ईयू र अमेरिकाका लागि राहतको विषय पनि हुन सक्ने बताएका छन्। खास गरी यो भेटले युक्रेनमा शान्तिको बाटो पहिल्याउने सम्भावना पनि रहेको धेरैको विश्वास छ, किनभने मोदीले पनि यसमा लामो समयदेखि शान्तिको अपिल गर्दै आएका छन्। The Sunday गार्जियनको रिपोर्टका अनुसार युरोपको धेरैजसो नागरिकहरूले आफूलाई सन् 2022 को तुलनामा कम खुसी मान्दछन्, अर्थात् युक्रेनमा युद्ध सुरु भएपछि कुराहरू खराब भएका छन्। यसको मुख्य कारण युक्रेन युद्धमा भइरहेको खर्च हो। युक्रेनी राष्ट्रपति जेलेन्स्की अझै पनि जिद्दी गरिरहेका छन्, तर ट्रम्पको टिमले हानिको आंकलन गरिसकेको छ। उनीहरू कुनै पनि हालतमा अब यो युद्ध रोक्न चाहन्छन्। यस्तोमा पुटिनको दिल्ली आगमनले केही राहत दिनेमा पनि उनीहरूको आशा बढेको छ। दिल्लीमा हुन लागेको मोदी पुटिन समिटका क्रममा एडभान्स मिलिट्री प्लेटफर्ममा डिफेन्स कोलाबोरेसनका बारेमा निकै कुराहरू चर्चा भइरहेका छन्। थप एक के कुरामा ध्यान दिन आवश्यक छ भने यो भेटले एक यस्तो प्रोसेस सुरु गर्न सक्छ जसले 90 दिनभित्र युक्रेनमा युद्ध रोक्न सक्छ। यसबारेमा मोदी र ट्रम्प दुवै नेताहरूले पनि कुरा गरिसकेका बताइएको छ। युरोपमा भलै इन्डिया रुस समिटलाई पश्चिमका लागि एक अपमानका रूपमा हेरिने गरिएको छ, तर मामिला यसको ठिक उल्टो छ। समिटको राम्रो रिजल्टले पश्चिमलाई नै सबैभन्दा धेरै फाइदा पुग्ने छ, किनभने यसले युक्रेनको युद्धमा भइरहेको युरोपको खर्च रोक्नेछ। उता डोनाल्ड ट्रम्पका लागि पनि यो राहतको विषय हुनेछ, किनभने ट्रम्पले सम्पूर्ण प्रयासका बावजुद शान्तिका लागि सफल हुन सकिरहेका छैनन्। यसबीच युरोपको शान्तिप्रिय भनिने देशहरूमा पनि हालैका दिनहरूमा हिंसा बढिरहेको छ। यो युक्रेनमा खर्च जारी रहने हो भने थप बढ्नेछ। अमेरिकाले पहिलादेखि नै युक्रेन युद्धमा ट्याक्स पेयरको पैसा खर्च नगर्ने बताइसकेको छ। युरोपले अहिले यसको खर्च उठाइरहेको छ, जबकि बाइडेनको समयमा भने आधा खर्च युएसले नै उठाएको थियो। यस्तोमा पुटिन र मोदीको बैठकले युक्रेनमा शान्तिको बाटो पहिल्यायो भने अमेरिका र युरोपका लागि खुसीको खबर हुनेछ। त्यसकारण अब पुटिनको यही डिसेम्बर 4 र 5 मा भारतको राजकीय भ्रमण पश्चिमाहरूका लागि पनि खास हुनेछ। सन् 2021 पछि पुटिन पहिलो पटक भारत रुस वार्षिक शिखर सम्मेलनका लागि नयाँ दिल्ली आउन लागेका हुन्। भारत र रुस बीच विशेषाधिकार प्राप्त रणनीतिक साझेदारी छ। यी दुई देश धेरै महत्त्वपूर्ण समयमा एकअर्काको पक्षमा सँगसँगै उभिँदै आएका छन्। अर्कोतर्फ पुटिनको यो भ्रमणमा भारत र रुसले थप S-400 प्रणाली र सुखोई 57 लडाकु विमानबारे पनि रक्षा सम्झौतामा छलफल अघि बढाउने बताइएको छ। यस्तै अमेरिकाले रुसको कच्चा तेलमा लगाएको प्रतिबन्धहरूबीच ऊर्जा क्षेत्रमा सहकार्यबारे वार्ता हुन सक्ने पनि अनुमान गरिएको छ। पुटिनको भारत यात्रा दुई देशबीच परमाणु ऊर्जा, प्रविधि र व्यापार क्षेत्रमा भएका द्विपक्षीय सम्बन्धको समीक्षा गर्ने अवसर पनि हुने बीबीसीले लेखेको छ। रुसका विदेश नीति सल्लाहकार युरी उसाकोभले रुसी सरकारी टेलिभिजनसँग कुरा गर्दै अन्तर्राष्ट्रिय मुद्दाहरूमा गहन छलफल हुने उल्लेख गरेका छन् र यो यात्रालाई भव्य र सफल हुने पनि बताएका छन्। पुटिनको यात्रा भारतको रणनीतिक स्वायत्तताको संकेत पनि मानिन्छ। युक्रेन युद्धका बीच पश्चिमी देशहरूले रुसलाई अलग गर्न दिएको दबाव भारतले निरन्तर टार्दै आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भारतमाथि उच्च भन्सार महसुल र प्रतिबन्ध लगाएका छन् र यसले भारत अमेरिका सम्बन्धमा असर पनि गरेको छ। यी घटनाक्रमहरूका बीच पुटिनको यात्राले भारत रुस रक्षा सम्बन्धलाई अझ मजबुत बनाउने र विश्व सुरक्षाको स्वरूपलाई नयाँ दिशामा लैजान सक्ने पनि विश्लेषकहरू बताउँछन्। युक्रेनमाथि रुसले आक्रमण गर्नुअघि भारत र रुसका शीर्ष नेताहरूको वार्षिक शिखर बैठक नियमित हुन्थ्यो, तर पुटिनले युक्रेन युद्धमा परमाणु हतियार प्रयोग गर्न सक्ने धम्की दिएका कारण भारतले डिसेम्बर 2022मा उच्च स्तरीय बैठक नगरेको ब्लुमबर्गले शीर्ष स्रोतहरूलाई उद्धृत गर्दै लेखेको थियो। गत वर्ष अक्टोबर 2024मा ब्रिक्स शिखर सम्मेलनका क्रममा पुटिन र मोदी भेटिएका थिए। युक्रेन युद्ध सुरु भएपछि प्रधानमन्त्री मोदीले सन् 2024 जुलाईमा पहिलो पटक रुस भ्रमण गरेका थिए, जुन उनको तेस्रो कार्यकालको पहिलो द्विपक्षीय भ्रमण थियो। कीभको एक बाल अस्पतालमा रुसी मिसाइल आक्रमण भएको एक दिनपछि अन्तर्राष्ट्रिय आलोचनाका बीच पुटिन मोदी भेट भएको थियो। उक्त भेटमा पुटिनले मोदीलाई अंगालो हालेका थिए र मित्र भनेर सम्बोधन गरेका थिए। मोदीको दुई पटकको रुस भ्रमणपछि पुटिनको भारत भ्रमणबारे रिपोर्टहरू आउन थालेका थिए। रुस भारत सम्बन्ध र पुटिन।
सम्भावित भ्रमणबारे ब्लुमबर्गले लेखेको थियो, मोदी पुटिनलाई भेट्न रुस पुगेपछि अमेरिकामा चिन्ता देखा पर्यो। अमेरिका युक्रेन युद्धका कारण पुटिनलाई अलग गर्न चाहन्छ, तर एसिया प्रशान्तमा चीनलाई सन्तुलनमा राख्न भारत आवश्यक छ। शीत युद्धको समयदेखि नै भारत रुसबीच घनिष्ठ सम्बन्ध रहँदै आएको छ। भारत रुसका हतियारहरूको सबैभन्दा ठूलो खरिदकर्ता मुलुक मध्ये एक हो। युक्रेन युद्धपछि अमेरिकाले रुसको कच्चा तेलमा लगाएको प्रतिबन्धका कारण भारत रुसी तेलको सबैभन्दा ठूलो खरिदकर्ताका रूपमा उदाएको छ। पुटिनको प्रस्तावित भारत भ्रमणबारे ब्लुमबर्गले लेखेको थियो, यदि पुटिन भारत जान्छन् भने यसले उनी विदेशी यात्रा गर्न थप आत्मविश्वासी बन्दै गइरहेको संकेत गर्छ। विशेष गरी गत वर्ष मार्चमा अन्तर्राष्ट्रिय अपराध न्यायालयले उनी विरुद्ध युद्ध अपराधको आरोपमा जारी गरेको गिरफ्तारी वारेन्टपछि। फरेन पोलिसी पत्रिकाले एक लेखमा भनेको छ, पुटिनको आगमनको पूर्व सन्ध्यामा भारतले ठूलो रणनीतिक पुँजी खर्च गरेको छ। यस उद्देश्यका लागि भारतीय विदेश मन्त्री एस जयशंकर यसै महिना मस्को पुगेका थिए। उनले संघाई सहयोग संगठनको बैठकका साथै पुटिनसँग पनि भेट गरेका थिए। यसअघि गत अगस्तमा जयशंकर र भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले पनि मस्को भ्रमण गरेका थिए। पुटिनको भारत भ्रमण यस्तो समय हुँदैछ जब हालै पुटिन र अमेरिकी राष्ट्रपति ट्रम्प बीच वार्ता असफल भएको थियो। दुवै नेताहरूको अगस्तमा अलास्कामा भएको बैठक कुनै खास नतिजा बिना सकिएको थियो। त्यसपछि ट्रम्प प्रशासनले सीमित मात्रामा नेटो सहयोगीहरू मार्फत युक्रेनलाई हतियार पठाइरहेको छ। यही महिना अमेरिकाले युक्रेनलाई पहिले दिएका प्याट्रियट मिसाइल प्रणालीको अपग्रेड पनि उपलब्ध गराएको छ। फरेन पोलिसीमा प्रकाशित लेखमा स्ट्यानफोर्ड विश्वविद्यालयको हुवर इन्स्टिच्युटका वरिष्ठ फेलो सुमित गाङ्गुलीले लेखेका छन्, भारत र रुस दुवै अमेरिकाबाट दबाव महसुस भइरहेकाले एकअर्कासँग नजिकिँदैछन्। ट्रम्पले पूर्व राष्ट्रपति जो बाइडेनको कठोर रुस नीति नअपनाएर पनि र हालै एउटा शान्ति प्रस्ताव सार्वजनिक गरेका छन्। तापनि रुस अझै अमेरिकाप्रति असन्तुष्ट छ, किनकि अमेरिका निरन्तर युक्रेनलाई समर्थन गरिरहेको छ। भारतले ठूलो मात्रामा रुसी कच्चा तेल किनिरहेकाले ट्रम्प प्रशासनको निशानामा परेको छ। तर धेरै विश्लेषकको भनाइ अनुसार ट्रम्पको वास्तविक असन्तुष्टि उक्त तेल सम्बन्धी होइन। मे महिनामा पाकिस्तानसँग भएको सैन्य तनाव अन्त्य गर्न उनले खेलेको भूमिकालाई मान्यता नदिएकोमा हो। फरेन पोलिसीले लेखेको छ, भारत पाकिस्तान संकट सकिएको केही समयपछि मोदीले ट्रम्पका 4 फोन उठाएनन्। त्यसपछि ट्रम्पले भारतका धेरै सामानमा 50% सम्म महसुल लगाइदिए। अमेरिका भारत कमजोर सम्बन्ध भइरहँदा भारतले रुसतर्फ झुकाव देखाउन आश्चर्यको कुरा होइन। यसबीच नयाँ दिल्लीको भ्रमण मार्फत भारत र रुस दुवैले विश्वलाई एउटा सन्देश दिनेछन्, दुवैसँग शक्तिशाली मित्र छन्। फरेन पोलिसीले लेखेको छ, यो सन्देश पक्कै पनि अमेरिकासम्म पुग्नेछ। तर ट्रम्प भारत रुस बीच बढ्दै गएको न्यानो सम्बन्धबारे के प्रतिक्रिया दिनेछन् यो अनिश्चित छ। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।